नमस्कार, कार्यक्रम देश परदेशमा तपाईलाई स्वागत छ। म शिखा शर्मा। कार्यक्रम देश परदेशमा हामी वैदेशिक रोजगारी, वैदेशिक रोजगारीका समस्या र समाधानका उपायबारे छलफल र कुराकानी गर्छौं। कार्यक्रममा हामी श्रमिकको अनुभव समेट्छौं। यो कार्यक्रम हरेक मंगलबार बिहान 8 बजे उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जका साथै देशभरका विभिन्न FM radio station, Ujyaalo online र फेसबुक लाइभबाट एकसाथ प्रसारण हुन्छ। नेपालबाट दैनिक सयौं युवा रोजगारीका लागि विदेशिने गर्छन्। चालू आर्थिक वर्षको पहिलो 8 महिनामा 5,30,000 भन्दा बढ़ीले देश छोडेका छन्। वैदेशिक रोजगारीका लागि युएई अहिले मुख्य गन्तव्य देश बनेको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार युएई पछि मलेसिया र साउदी अरब जानेको संख्या धेरै छ। धेरै नेपाली मजदूरको रूपमा विदेश पुग्छन्। विशेष गरी सरसफाई गर्ने कामदार, कारखानाका कामदार, घरेलु कामदार, निर्माण क्षेत्रका कामदार र सुरक्षा गार्डका रूपमा पनि धेरै नेपाली विदेश जाने गरेको विभागको तथ्याङ्कले देखाउँछ। म्यान पावर मार्फत नभई व्यक्तिगत प्रयासमा विदेश जानेमा वेटर, भान्से र परामर्शदाता लगायतका श्रमिक पनि छन्। पछिल्लो समयमा सबैभन्दा बढ़ी वैदेशिक रोजगारीका लागि व्यक्तिगत प्रयासमा युएई जाने गरेको पाइन्छ। वैदेशिक रोजगारीमा सिप सिकेर जानेको संख्या अहिले बढेको छ। अहिलेसम्म 1,83,293 जना सिप सिकेर वैदेशिक रोजगारीका लागि गएको विभागले जनाएको छ। त्यसै गरी वैदेशिक रोजगारीमा सिप नभएका 1,03,197, अर्धदक्ष 22,720, व्यावसायिक सिप भएका 381 र पूर्ण दक्ष सबैभन्दा कम 57 जना रहेका छन्। तलब एवं सेवा सुविधाका आधारमा आकर्षक श्रम बजारमा भन्दा पनि जहाँबाट माग आयो त्यही नेपाली कामदार पठाउने प्रवृत्ति अझै पनि कायम नै छ र यसको व्यवस्थापनको लागि पहल भइरहेको सरकारले जनाएको छ। कार्यक्रम देश परदेशमा आज हामी सुरक्षित वैदेशिक रोजगारीको विषयमा कुरा गर्छौं। नवलपरासी घर भई हाल साउदी अरेबियामा काम गरिरहनुभएका वीरेन्द्र कुमार चौधरीको अनुभव सुन्छौं। सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी हामीले थाहा पाउनै पर्ने विषयबारे वैदेशिक रोजगार बोर्डका निर्देशक टीकाराम ढकालले जानकारी दिनुहुनेछ र अन्त्यमा वैदेशिक रोजगारी सम्बन्धी धादिङबाट रामजी इटानीले पठाउनु भएको कविता सुन्छौं। आजको कार्यक्रम शुरू गरौं नवलपरासी घर भई हाल साउदी अरेबियामा काम गरिरहनुभएका वीरेन्द्र कुमार चौधरीको अनुभवबाट।
सर्वप्रथम त सम्पूर्णमा नमस्कार। मेरो नाम वीरेन्द्र कुमार चौधरी, हाल साउदी अरब। मेरो घर नवलपरासी पश्चिम बर्दघाट नगरपालिका वार्ड नम्बर 11 र मेरो घर परिवारमा आमा, श्रीमती, छोराछोरी हुनुहुन्छ र म आइएसम्म अध्ययन गरेको छु। घर परिवारमा मेरो श्रीमती चाहिँ शिक्षिका हुनुहुन्छ भने छोराछोरीहरू पढ्दै हुनुहुन्छ। आमा चाहिँ घरै बस्नुहुन्छ।
विदेश चाहिँ किन जानुभएको तपाईँ?
विदेश आउनु कारण मेरो के हो भने त्यतिखेर नेपालमा माओवादी द्वन्द्व चलेको थियो र नेपालमा केही रोजगारी पनि सम्भावना थिएन र आफ्नो भविष्य र छोराछोरीको भविष्य र घर परिवारको सुख शान्तिको लागि नै म विदेश आउनु परेको।
कति वर्ष भयो तपाईँ विदेश जानुभएको?
अहिले म विदेश लगभग 2 दशक हुन लाग्यो विदेशमा बसिरहेको छु, घर आउने जाने गरिरहेको छु।
विदेश जाँदाखेरि के कस्तो प्रक्रियाहरू अपनाउनु भयो तपाईँले?
विदेश आउनु अगाडि मेरो प्रक्रिया भनेकै म चाहिँ काठमाडौँमा बस्थेँ र त्यहाँ डाइरेक्ट मेन पावरमा गएर बुझेर मेन पावरबाट नै आएको हो। कुनै दलाल मार्फत नभइकन डाइरेक्ट मेन पावरबाट नै आएको म।
विदेश जानु अघिको सोच चाहिँ कस्तो थियो तपाईँको?
विदेश जानुभन्दा अगाडिको सोचहरू खास मेरो केही पनि थिएन। यति सोच थियो कि म आफ्नै देशमा बसौँ। मैले सपना पनि सोचेको थिएन कि म विदेश जान्छु भनेर। मलाई यस्तो लाग्थ्यो कि घर परिवारसँगै बसेर आफ्नै देशमा के गरौँ भनेर सोचमा बसेको थिएँ, तर त्यो हुन सकेन।
विदेश जानु अघि सिप सिक्न एकदमै आवश्यक छ भन्ने कुराहरू आइरहेका हुन्छन्। तपाईँले चाहिँ विदेश जानुभन्दा अगाडि सिप सिक्नु भयो कि भएन?
विदेश आउनुभन्दा अगाडि मैले खास केही सिपहरू सिकेको थिएन।
किनकि म स्टडी गर्दा गर्दै नै यहाँ विदेश आउनु परेको। यदि मैले सिप नै सिक्नु परेको भए कुनै पनि प्रविधिक लाइन, किनकि विदेशमा भनेको प्रविधिक लाइन नै राम्रो छ, सिप सिकेर आउँदा राम्रो हुन्छ। त्यस कारणले म चाहिँ प्रविधिक टेक्निकल लाइनहरू सिक्थेँ होला।
तपाईँ विदेश पुग्नुभयो अनि त्यहाँको अनुभव चाहिँ कस्तो छ, कस्तो भयो?
विदेश पुगेपछिको मेरो अनुभव भनेको धेरै दुःखद थियो। घर परिवारलाई छोडेको दुःख र नौलो ठाउँ, नयाँ परिस्थिति र यहाँको माहौल, न कुनै भाषा, न कुनै संस्कृति, न कुनै धर्म मिल्ने, त्यसले गर्दाखेरि केही समय धेरै नै दुखी, धेरै दुःख कट्यो र त्यो क्षण मैले कहिले पनि भुल्न सक्दैन।
के कामको लागि विदेश जानुभएको हो तपाईँ, त्यसको बारेमा पनि जानकारी दिनुहोस् न।
म विदेश भनेको खास त्यतिखेर कस्तो थियो भने कसरी हुन्छ विदेश जाउँ भन्ने थियो र मसँग कुनै सिप थिएन। त्यही भएर अलिकति पढेकोले गर्दाखेरि मेन पावर अफिसले अफिसको भिसा आएको छ, अफिसमा जानु भनेर मलाई पठाएको। र सुरुमा त काम भनेको जस्तो अफिसमै लगाएको थियो, तर यहाँको भाषा, यहाँको अलिकति भनौँ न माहौल नमिलेपछि मलाई चाहिँ अलिकति भने जस्तो भएको थिएन।
विदेशमा कामसँगै बस्न, पैसा जोगाउन, घरमा पैसा पठाउन गाह्रो, सजिलो, अप्ठ्यारो कस्तो भयो?
बस्नको लागि राम्रै व्यवस्था थियो, कम्पनीले राम्रै व्यवस्था गरेको थियो र पैसा जोगाउनु भनेको आफूमा निर्भर पर्छ, किनकि हामीले जति बचाउने हो आफैले बचाउने हो, किनकि खर्च भनेको हामीले एक दिनमा पनि सेलरी खर्च गर्न सकिन्छ। अब बचाउने भयो भने हामीले त्यसलाई चाहिँ आफूले चाहिँ भन्न खोजेको आफूले पैसा जोगाउन प्रयास गर्यो भने जोगिन्छ, खर्चलाई कटौती गरेर। घर त्यतिखेर पैसा पठाउनु चाहिँ म 20 वर्ष अगाडि हुँदा धेरै नै गाह्रो थियो, तर अहिले चाहिँ पैसा पठाउन एकदम सजिलो छ। तपाईँले बैङ्कमा जानै पर्दैन, अहिले आफ्नै मोबाइलबाट हामीले पैसा पठाउन सकिन्छ। अहिले त एकदम सजिलो छ, तर सुरुमा गाह्रो थियो। अहिले पैसा पठाउन चाहिँ एकदम सजिलो छ, तपाईँले बैङ्क जानै पर्दैन, आफ्नै मोबाइल वालेटबाट पठाउन सकिन्छ।
कस्ता दुःखहरू, अप्ठ्याराहरू, चुनौतीहरू खेप्नु पर्यो तपाईँले?
दुःख त सुरुमा धेरै नै गरियो होइन, त्यतिखेर अप्ठ्यारो पनि थिए, अप्ठ्याराहरू धेरै थिए, किनकि अब अर्काको देशमा आइसकेपछि अब आफ्नो देश जस्तो हुँदैन, आफ्नो परिवारहरू हुँदैनन्, अब समस्या नै हुन्छ त्यतिखेर। अब अहिले त समस्या छैन, तर पहिला चाहिँ सुरु सुरुमा धेरै अप्ठ्याराहरू हुन्छन् र नयाँ मान्छे आउँदाहरूलाई पनि त्यस्तै समस्या हुन्छ, दुःख नै हुन्छ होइन। त्यो हरेक कुरा बुझेर आउनुपर्छ।
अहिले चाहिँ कस्तो छ तपाईँको कामको सन्तुष्टि, तपाईँ बस्ने ठाउँको सन्तुष्टि, साथीभाइहरू पनि हुनुहुन्छ होला?
अहिले चाहिँ काममा म एकदम सन्तुष्टि छु, किनकि म पुरानो भइसकेपछि अहिले अफिसमै काम गर्छु, म एकदम सन्तुष्टि छु।
काममा एकदमै गाह्रो भएको वा परिवारको सम्झनाले एकदमै गाह्रो भएको कुनै क्षण छ भने हामीसँग पनि साटफेर गर्नुहोस् न।
काम चाहिँ अहिले दुःख छैन, तर परिवारको सम्झना भनेको जब आफू बिमारी भइन्छ तब यस्तो घर परिवारको याद आउँछ, किनकि यहाँ कोही हुँदैन आफ्नो भन्ने, अनि त्यतिखेर घर परिवारको याद आउँछ जब एक्लो बसिन्छ होइन। कहिलेकाहीँ बिरामी भइन्छ, कहिलेकाहीँ घरको यादहरू आउँछ। त्यतिखेर चाहिँ सबभन्दा गाह्रो क्षण भनेकै बिरामी हुँदाखेरिको।
अहिले साउदीमा बस्ने नेपालीहरूको अवस्था चाहिँ कस्तो छ त?
साउदीमा बस्ने नेपालीहरूको अहिलेको अवस्था भनेको अब जति पुरानो छन् तिनीहरूलाई त राम्रै छ, कतिहरू एकदम राम्रो काममा छन्, नेपालीहरू पनि यहाँ धेरै प्रगति गरेका छन् होइन। अब हरेक इन्डस्ट्रियल एरिया, अब हेल्थ सेक्टर, हरेक सेक्टरमा नेपालीको अहिले पहुँच पुगेको छ, आफ्नै व्यवसाय पनि गरेका छन्। तर नयाँ नेपालीहरू आउँदाखेरि अलिकति गाह्रो छ, किनकि उहाँहरू भाषा संस्कृति होइन यहाँको कुराहरू बुझेका हुँदैनन्, किनकि नेपाल र यहाँ धेरै फरक छ। नेपाल र यहाँ, नेपाल भनेको छुट्टै छ र यहाँको कानुनै छुट्टै फरक छ होइन। यहाँको खानपिन, अब रीतिरिवाज, धर्म संस्कृति फरक छ। त्यसले गर्दाखेरि र अर्को कुरो नेपालीको अवस्था भन्दाखेरि अब यहाँ एउटा महँगी बढेको छ अहिले होइन। अब सेलेरी मान्छेहरूको बढ्दैन, तर यहाँको महँगी भ्याटहरू हरेक चिज बढेकोले गर्दाखेरि अब नेपालीको अवस्था अब भन्नुपर्दा अब ठिकै छ। अब कति अब 100मा 100% मिल्दैन, 25% अहिले पनि समस्यामै छन्, 75%को स्थिति ठिकै छ।
उहाँहरूले कस्तो किसिमको समस्याहरू भोगिरहनु भएको छ?
नेपालीहरूले समस्या भनेको यहाँ भनेको इलिगल रूपमा कम्पनी छोडेर भागेकोलाई धेरै समस्या छ। अब जुन कम्पनीमा छन् तिनीहरूलाई त हाम्रो नेपाली राजदूतावासले भोलि समस्या भने अलिकति पहल गरिदिएकै छ, यहाँको सङ्घ संस्थाहरू होइन तिनीहरूले पहल गरिदिएका छन्। तर इलिगल भइसकेपछि अब कम्पनीले सेलेरी नदिए पनि अब न त नेपाल राजदूतावासले के गर्न सक्छ। बिरामी भएपछि यहाँको कुनै पनि हस्पिटलले लिँदैन, किनकि त्योसँग आइडी हुँदैन। त्यही भएर नेपालीहरूले खुद आफैले समस्या आफैले पारेका छन्।
विदेशबाट देश फर्कने योजनामा चाहिँ हुनुहुन्छ अथवा हुनुहुन्न तपाईँ?
विदेशबाट फर्किने योजना त छ, अब दुई दशक भइसक्यो साउदी अरबमा बसेको होइन। त्यो पनि मान्छेको समस्या कहिले पनि पुरा नहुँदो रहेछ होइन। आवश्यकता भनेको एक एक दिन बढ्दै जाँदो रहेछ। अब पहिला चाहिँ एउटा सानो घर भइदियो भन्ने हुन्थ्यो, त्यसपछि अब छोराछोरी राम्रो शिक्षा भइदियो हुन्थ्यो, किनकि हामी विदेशमा भोगेका छौँ शिक्षा कति आवश्यक छ भनेर। छोराछोरीको शिक्षाहरूको लागि नै अहिले चाहिँ बस्नु परेको छ। अब विदेश चाहिँ चाँडै फर्किने सोचमा छु।
देशमै बसेर के गर्न मन छ तपाईँलाई?
देशमै बसेर केही गर्ने सोच त सबैमा छ नि। आफ्नै देशमा केही गरौँ, आफ्नै देशमा बसौँ, आफ्नै देशमा सेवा गरौँ, तर के गर्ने, देशको परिस्थिति यस्तो छ कि सोचेर पनि के गर्न नसकिँदो रहेछ। मैले धेरैचोटि घर आएर प्रयास गरेँ, तर यहाँको परिस्थिति बुझ्दा सकेला जस्तो लागेन। किनकि मैले भने मैले 50 लाख यहाँ लगानी गरेँ भने मैले महिनाको 50,000 कमाउनु पनि गाह्रो रहेछ र भोलि लगानी पनि डुब्ने हो कि भन्ने चिन्ता पनि लाग्यो। बरु विदेशमा बस्यो भने कम्पनीले आउने जाने टिकट दिएको छ, मैले केही नलगानी गरेर पनि मैले त्यहाँ केही आम्दानी गरिरहेको छु होइन, आफ्नो छोराछोरी आफ्नो परिवारलाई पालेको छु भनेर अहिलेसम्म देशमै केही गर्ने त सोच भएर पनि अहिले विदेश बस्न बाध्य भएको छु।
वैदेशिक रोजगारीमा रहेका श्रमिकका लागि सरकारले कस्तो कस्तो विषयहरूमा चाहिँ सहयोग गर्दाखेरि राम्रो हुन्छ भन्ने लाग्छ?
वैदेशिक रोजगारीमा रहेका श्रमिकहरूको लागि सबभन्दा पहिला अहिले होइन नेपाल सरकारले लागू गरेको सामाजिक सुरक्षालाई चाहिँ एकदम त्यसलाई चाहिँ लागू गर्नुपर्छ, किनकि त्यो भनेको हाम्रै लागि हो। र विदेश पठाउँदाखेरि नेपाल सरकारले चाहिँ शुल्क एकदम शुल्क कम, किनकि यहाँ कति नेपालीहरूले चाहिँ विदेश आउँदाखेरि शुल्क धेरै तिरेर आउनु परेको छ होइन। र जुन नेपाल सरकारले तोकेको पारिश्रमिक छ, तलब छ, त्यसलाई चाहिँ लागू गर्नु पर्यो। मा रहेका सामाजिक सङ्घ संस्थाहरूसँग समन्वय गर्नु पर्यो र नेपाली दूतावास वाणिज्य नियोगहरूलाई चाहिँ अलिकति निर्देशन दिनु पर्यो त्यहाँ रहेका नेपालीहरूलाई, किनकि जसको पहुँच छ त्यसले चाहिँ अलिकति आफ्नो सेवाहरू पाइरहेका छन् होइन, अनि समस्या पर्दाहरू उनीहरू चाहिँ सहयोग पाइरहेका छन्। तर जो पीडित छ, जो दुखी छ, जसको पहुँच छैन, जसले केही बोल्न सक्दैन, तिनीहरूको समस्या छ। त्यही भएर हरेक कन्ट्रीमा नेपाल सरकारले चाहिँ एउटा सेल्टर अफिस होइन, हेल्प डेस्कहरू र विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर काम गर्नुपर्छ। र वैदेशिक रोजगारमा पठाउँदा नेपाल सरकारले सबभन्दा राम्रो चाहिँ केही सिपमूलक तालिम दिएर, केही सिप सिकाएर र प्राविधिक लाइनलाई चाहिँ जोड दिनुपर्छ, किनकि हाम्रो नेपालमा प्राविधिक शिक्षालाई कम छन् र त्यो प्राविधिक लाइनमा थोरै मात्रामा तालिम दिएर पनि भयो भने विदेश पठायो भने राम्रो हुन्छ, किनकि उनीहरूले त्यही अनुसारले आफ्नो अनुभव हुन्छ र त्यही अनुसारले उहाँहरूले आफ्नो सेलरी पाउनुहुन्छ होइन। त्यही भएर नेपाल सरकारले चाहिँ यसमा चाहिँ एकदम जोड दिनुपर्छ। र अर्को कुरो गल्फ कन्ट्रीमा पठाउँदाखेरि जस्तै अब कोरिया, जापान पठाउँदाखेरि चाहिँ भाषा सिकाएर पठाइन्छ होइन, के अरे इजरायल पठाउँदा पनि उहाँहरूलाई चाहिँ तालिम दिएर पठाइन्छ। त्यही अनुसार गल्फ कन्ट्रीमा पठाउँदाखेरि चाहिँ केही नभए पनि सामान्य अरबी भाषा आउने व्यक्तिहरूलाई तालिम दिएर सिकाएर पठाउँदा राम्रो हुन्छ, किनकि सबभन्दा पहिला विदेश जो मान्छे आउँछन् नि काम के अरे वर्करहरू वा रोजगारीको लागि आउँदाखेरि उहाँहरूको सबभन्दा समस्या भनेको पहिलो भनेको भाषा हो।
भाषा नबुझेपछि एकदम समस्या हुन्छ। त्यही भएर भाषालाई चाहिँ अलिकति भए पनि नेपाल सरकारले चाहिँ, म त भन्छु अब नेपाल सरकारले चाहिँ 9-10 क्लासमै एउटा अरबी भाषा नै एउटा राख्दा पनि हुन्छ। किनकि नेपाल सरकार रोजगारी दिन सक्दैन, अनि आउने भने के खाडी मुलुकमा हो, खाडी मुलुक भएपछि अलिकति भाषा के अरे सिकेर आयो भने उहाँहरूलाई पनि राम्रो हुन्छ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कार्यक्रम देश परदेशमा आज हामीले सुरक्षित वैदेशिक रोजगारीका पाटाबारे छलफल र कुराकानी गरिरहेका छौं। भर्खरै हामीले नवलपरासी घर भई हाल साउदी अरेबियामा काम गरिरहनुभएका वीरेन्द्र कुमार चौधरीको अनुभव सुन्यौं। वैदेशिक रोजगारीमा जाँदा ख्याल गर्नुपर्ने विषयबारे वैदेशिक रोजगार बोर्डका निर्देशक टीकाराम ढकालसँगको कुराकानी बाँकी नै छ। उज्यालो सुन्दै गर्नुहोला।
सीधा कुरा, प्रश्न विचार।
उज्यालो रेडियो नेटवर्क।
उज्यालो रेडियो नेटवर्कमा तपाई अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम देशपरदेश। यो कार्यक्रम देशैभरिका विभिन्न एफएम रेडियो स्टेशनका साथै उज्यालो अनलाइन तथा फेसबुक लाइभबाट एकसाथ प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाई आफूले चाहेको बेलामा उज्यालोअनलाइन.com बाट सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ। कोविड पछि वैदेशिक रोजगारीमा जानेको संख्या बढेको वैदेशिक रोजगार बोर्डको तथ्याङ्कले देखाउँछ। वैदेशिक रोजगारीमा जानका लागि अपनाउनु पर्ने प्रक्रिया पूरा नगर्दा श्रमिक अप्ठ्यारोमा पर्ने गरेको पनि वैदेशिक रोजगार विभागले गरेको अनुसन्धानले देखाउँछ। त्यस्तै रोजगारीका क्रममा श्रमिक विभिन्न प्रकारको शोषणमा परिरहेका घटनाहरू अझै पनि छन्। नेपालमा रहेका म्यानपावर कम्पनीहरूले वैदेशिक रोजगारीमा जाने व्यक्तिलाई पर्याप्त जानकारी नदिने गरेको, एकभन्दा बढ़ी सम्झौता पत्रमा हस्ताक्षर गराउने गरेको, सम्झौता पत्रको कपी नदिने गरेको र वैदेशिक रोजगारीको जोखिमबारे जानकारी नगराई विभिन्न प्रलोभन देखाएर विदेश पठाउने गरेको लगायतका गुनासा पनि सार्वजनिक भइरहन्छन्। कार्यक्रममा अब हामी वैदेशिक रोजगारीमा जाँदा ध्यान दिनुपर्ने विषयबारे छलफल गर्छौं। यस विषयमा हामीले वैदेशिक रोजगार बोर्डका निर्देशक टीकाराम ढकालसँग कुराकानी गरेका छौं।
हामीले गत आर्थिक वर्ष मात्रै 71,000, करिब 71,000 सङ्ख्या चाहिँ श्रम स्वीकृति र पुनः श्रम स्वीकृति लिएर विभिन्न गन्तव्य मुलुकमा जानुभएको छ भने यो पछिल्ला महिनाहरूमा पनि 60,000 भन्दा माथि प्रति महिना चाहिँ 60,000 भन्दा बढी सङ्ख्यामा वैदेशिक रोजगारमा जानेको सङ्ख्या रहेको छ।
कुन देशमा बढी जाने गर्नुहुन्छ नेपालीहरू वैदेशिक रोजगारीमा जाँदा?
सङ्ख्यात्मक हिसाबले भन्दाखेरि सबैभन्दा बढी चाहिँ मलेसियामा जाने गरेको छ। त्यसपछि चाहिँ अब कतार, साउदी अरेबिया यिनी देशहरूमा चाहिँ युएई यिनीहरूमा चाहिँ सबैभन्दा बढी सङ्ख्या छ।
वैदेशिक रोजगारीमा जानुभएका कामदारहरूलाई आपतहरू कस्ता किसिमका पर्ने गरेका छन्? कस्तो असहजता चाहिँ उहाँहरूले भोग्नु पर्ने गरेको छ?
उहाँहरू सबैभन्दा पहिला त धेरै अप्ठ्यारो कठिनाइ नै पर्छ भनेर त हामी भन्दैनौँ, तर कठिनाइ कसरी पर्ने गरेको छ भने यहाँ नेपालबाट जाँदाखेरि प्रक्रिया पुरा नगरेर गएकाहरूलाई चाहिँ अलि बढी कठिनाइ पर्ने गरेको छ। अब त्यसका अतिरिक्त त्यहाँ हुने केही दुर्घटनाका कुराहरू अनि त्यहाँ गएर कम्पनीहरूमा उहाँहरूले नै आफ्नो पर्फर्मेन्स देखाउन नसकेर कम्पनी छोडेर अर्को ठाउँमा गएर अल्पत्र परेका कुराहरू छ। केही चाहिँ दुर्घटना अनि आफू प्राकृतिक रूपमा बिरामी हुने समस्याहरू पनि छँदैछ। यसका अतिरिक्त धेरैजसो जति विदेशबाट समस्या आउने गरेको छ उहाँहरू यहाँ सिप नसिकेर गएको अथवा श्रम स्वीकृतिको प्रक्रिया पुरा नगरेर गएको, अझ यहाँहरूले भन्ने गर्छौँ नि हामी भिजिट भिसामा गएर उतैतिर काममा लागेकाहरू, त्यस्तो सङ्ख्याको चाहिँ अलिकता बढी छ। र लिगल्ली हाम्रो यहाँबाट व्यवसायीहरूबाट अथवा मेन पावर मार्फत गएका जो वैदेशिक रोजगारमा जानुभएको छ उहाँहरूलाई खासै दुःख परेको हुँदैन। त्यहाँ दुःख परे पनि एजेन्सीहरूले चाहिँ अथवा हाम्रो मेन पावर कम्पनी र उहाँको कम्पनीले चाहिँ उहाँहरूलाई समाधान तत्कालै गरिदिन्छ। र यसरी गएर समस्या अलपत्र पर्ने भनेको चाहिँ जेनरली प्रक्रिया पुरा नगरेर गएका व्यक्तिहरूलाई चाहिँ अप्ठ्यारो परेको पाएका छौँ हामीले।
जब म वैदेशिक रोजगारीमा जान्छु भनेर सोध्छु, मैले सुरुमा ध्यान पुर्याउने कुराहरू चाहिँ के के हुन्छन्?
हो, सबभन्दा पहिला त जुनसुकै व्यक्तिले पनि रोजगारको छनौट गर्ने अधिकार छ, हाम्रो संविधानले नै प्रदत्त गरेको छ। नेपालमा होस् अथवा विदेशमा सुरक्षित वैदेशिक रोजगारी छनौट गर्ने अधिकार आफैमा छ। कुनै पनि व्यक्तिले विदेशमा जान्छु भन्यो भने आफ्नो काम के हो, आफूले जानेको सिप के हो र आफ्नो योग्यता के छ, त्यो भएर योग्यता अनुसारको काम खोज्नुपर्ने हुन्छ। सबैभन्दा पहिला चाहिँ योग्यता बनाउनु पर्ने हुन्छ अथवा आफ्नो सिप चाहिँ सिक्नुपर्ने हुन्छ। जुन कम्पनी हो, जुन देशमा जाने हो त्यसको बारेमा बुझ्ने र आफ्नो सिपसँग मिलेको छ भने बल्ल त्यसमै सुरु गर्ने हो। र त्यसपछि सबभन्दा पहिला चाहिँ घर परिवारमा सल्लाह गर्नुपर्ने हुन्छ। घर परिवारमा म यो देशमा जाँदैछु, मेरो चाहिँ अवस्था यो यो हो, यिनी यिनी कागज दिएर म यो कम्पनीमा जाँदैछु भनेर सेयर गर्नुपर्ने हुन्छ। र यसको आधिकारिकता बुझ्नको लागि चाहिँ हाम्रो वैदेशिक रोजगार विभागको वेबसाइट छ dofe.gov.np, त्यहाँ गएर श्रमको खोजी भन्ने छ। त्यहाँ गएर हेऱ्यौँ भने विदेशबाट चाहिँ आधिकारिक रूपमा नेपाल सरकारलाई अथवा नेपालमा ल्याइएका कामदारका कोटाहरू अथवा मागहरू चाहिँ त्यहाँ आउँछ। कुन कम्पनी ल्याएको हो, कहिलेसम्मलाई हो, विदेशमा कुन कम्पनीमा काम गर्ने हो, कति पैसा पाइन्छ, खाने बस्ने सुविधा छ कि छैन, जाँदाखेरि लाग्ने लागत के हो, ती सम्पूर्ण कुराहरू चाहिँ त्यो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, जो कोहीले पनि हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला त त्यो हेरेर चाहिँ जानकारी लिनुपर्छ भनेर हामी भन्दछौँ। र त्यसपछि चाहिँ वैदेशिक रोजगारमा जाँदाखेरि चाहिँ सिप अनिवार्य रूपमा त्योसँग मिल्दोजुल्दो आफ्नो सिप के छ त, सिप छैन भने सिक्ने र सिप छ भने चाहिँ त्यो अनुसार जाने भनेर हामी भन्छौँ। र तेस्रो चरणमा चाहिँ श्रम स्वीकृति चाहिँ अनिवार्य लिनुपर्छ। श्रम स्वीकृति लिँदाखेरि पूर्व प्रस्थान अभिमुखीकरण तालिम भन्छौँ हामी, त्यो तालिम चाहिँ अनिवार्य लिएकै हुनुपर्छ। त्यो तालिममा के हुन्छ त भन्दा जान्ने गन्तव्य देशको बारेमा, त्यहाँको हावापानी, रहनसहन, त्यहाँको ट्राफिक स्थिति, नियम कानुनहरू, कम्पनीमा गर्नुपर्ने कामहरू, साधारण भाषागत विषयहरू पनि त्यहाँ सिकाइन्छ। त्यो भएर पूर्व प्रस्थान अभिमुखीकरण तालिम अनिवार्य लिने र त्यसपछि श्रम स्वीकृति अनिवार्य लिएर जानुपर्ने हुन्छ। नेपालबाट श्रम स्वीकृति लिएर जानुपर्ने हुन्छ। भिजिटिङ भिसा अथवा अन्य कुनै कारणले चाहिँ कुनै तरिकाबाट जानु हुँदैन भन्छौँ हामी। र अर्को कुरा छ स्वास्थ्य परीक्षण। नेपालमा स्वास्थ्य परीक्षण गरिएको हो भनेर कागज बनाएर जानेहरू पनि हामीले सुनेका छौँ अनुगमनको क्रममा। त्यसरी होइन, वास्तविक रूपमै स्वास्थ्य परीक्षण गरेर गयो भने विदेशमा चाहिँ समस्या पर्ने, स्वास्थ्य समस्याको कारणले काम छोड्नु पर्ने अथवा बिरामी अङ्गभङ्ग हुने समस्याहरू नहुन सक्छ। नेपाल सरकारले तोकिएका आधिकारिक संस्थाहरूबाट चाहिँ स्वास्थ्य परीक्षण अनिवार्य गराएर चाहिँ जानुपर्ने भनेर हामी भन्छौँ भने अर्को बिमा गर्नुपर्ने हुन्छ। नेपालमा नेपाल सरकारले तोकेका बिमा कम्पनीहरू मार्फत चाहिँ बिमा गराएर मात्र जाने भनेर हामीले भन्दछौँ र बिमाको शुल्क पनि केही तिर्नुपर्ने हुन्छ। र त्यसै गरी बिमासँगै जोडिएको सामाजिक सुरक्षा कोष छ, नेपाल सरकार श्रम मन्त्रालय अन्तर्गतको सामाजिक सुरक्षा कोषमा पनि आबद्ध भएर जानुपर्ने भनेर हामीले भन्दछौँ भने जुनसुकै मेन पावर अथवा जुनसुकै यहाँले विश्वास गरेको व्यक्तिहरूलाई वैदेशिक रोजगारीको लागि रकम बुझाउनुहुन्छ, त्यो रकम बुझाएको भरपाई पनि रसिद अथवा भरपाई चाहिँ वैदेशिक रोजगारीमा जानलाई दिएको भन्ने खुलाएर रसिद लिएर मात्र पैसा दिनु होला, चाहे त्यो 10,000 होस् चाहे त्यो 20,000, जति पैसा लाग्छ त्यो पैसा चाहिँ प्रमाण राख्नु होला। किनभने भोलि भने जस्तो काम पाइएन अथवा भने जस्तो गन्तव्य मुलुकमा अप्ठ्यारो पर्यो भने चाहिँ त्यो पैसा फिर्ता हुनको लागि अथवा उजुर गर्नको लागि चाहिँ एउटा प्रमाणको रूपमा पुग्दछ। र अर्को कुरा के छ भने सबै डकुमेन्ट कागजातहरू चाहिँ एकप्रति आफूले सँगै लिएर जानु होला। सबै पासपोर्टदेखि लिएर यी अघि मैले भनेका कागजपत्रहरू छन् ती सबैको फोटोकपी एक कपी चाहिँ घर परिवारको विश्वासिलो मान्छेलाई राखिदिनु होला। भोलि अप्ठ्यारो पर्दाखेरि विदेशमा त सधैँ सहज हुन्छ भन्ने छैन, अप्ठ्यारो कठिनाइ परेको बेलामा चाहिँ ती कागजपत्रहरूको आधारमा उहाँलाई चाहिँ हामीले रेस्क्यु गर्न सकिने एउटा अवस्था रहन्छ। भने अर्को कुरा, विदेशमा जाँदाखेरि जुन देश जाँदै हुनुहुन्छ त्यो देशमा सरकारी नियोगहरूका अथवा त्यहाँको एनआरएन अथवा त्यहाँ नेपालीहरूको हकितमा काम गर्ने संस्थाहरूको नम्बर, वैदेशिक रोजगार बोर्डको नम्बर, वैदेशिक रोजगार विभागको नम्बर, हाम्रा एमआरसीहरूको नम्बर छ, यी नम्बरहरू पनि सुरक्षित रूपमा लिएर जानुहोला भनेर हामी भन्छौँ। भने विमानस्थलको प्रयोग गर्दाखेरि चाहिँ सकभर नेपालकै विमानस्थलबाट प्रयोग गर्नुभयो भने ठगिनी अथवा अप्ठ्यारोमा पर्ने चान्स कम हुन्छ, नेपालकै विमानस्थल मात्रै प्रयोग गर्नुहोला भनेर हामीले भन्ने गर्दछौँ। र त्यसपछि विदेशमा गएर धेरैजसो के भएको छ भने श्रम स्वीकृतिको अवधि सकिएपछि पनि त्यहीँ बसेर उहाँ चाहिँ गैर कानुनी बसेको हामीले पाएका छौँ। र यसरी श्रम स्वीकृति जसरी यहाँबाट लिनुहुन्छ, पुनः श्रम स्वीकृति लिन पनि विदेशबाटै पनि लिन मिल्छ। त्यो प्रक्रिया पनि आफ्नो श्रमको अवधि कहिलेसम्म छ त्यो ख्याल गरेर श्रम स्वीकृति र पुनः श्रम स्वीकृति यहाँले हेर्नुहोला। र आफूले जान लागेको देशमा श्रम स्वीकृति सक्कली हो कि नक्कली हो भनेर थाहा पाउन पनि हाम्रो femis.gov.np छ र त्यसपछि dofe.gov.np छ, त्यहाँबाट अनलाइनबाट नै हेर्न सकिन्छ। र यो र यसका अतिरिक्त विदेशमा पुगेपछि चाहिँ त्यो देशका कानुनहरू चाहिँ उल्लङ्घन गर्नु हुँदैन भनेर भन्छौँ हामीले। विशेष गरी कतिपय देशमा सुर्ती चुरोटहरू, मदिराहरू, लागु औषधहरूलाई एकदम प्रतिबन्ध गरिएको हुन्छ। कतिपय देशहरूमा चाहिँ त्यो देशको कानुन अनुसार ट्राफिक नियमहरू अथवा बाहिर हिँड्ने डुल्ने कुराहरू, त्यसका संस्कृतिका कुराहरू, लवाइ खवाइका कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। त्यो देशमा जुन देशमा गयो त्यो देशकै नीति कानुनहरूलाई चाहिँ अनिवार्य रूपमा पालना गर्ने र कम्पनीको नियमअनुसार मात्रै काम गर्नुहोला भनेर हामीले भन्दछौँ। र यसरी चाहिँ यिनी विशेष गरी 8-10 वटा विषयहरूलाई चाहिँ अनिवार्य रूपमा मनन गरेर जानुभयो भने सुरक्षित रूपमा वैदेशिक रोजगारमा जान सकिन्छ।
वैदेशिक रोजगारीमा जानको लागि सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुपर्ने कारण चाहिँ किन?
हो, बिमा प्रणाली भनेको के हो भने जोखिमलाई वहन गर्ने अथवा जोखिमलाई चाहिँ सेयर गर्ने हो। अब हुन त 2000 4000 मात्रै तिरिएको हुन्छ, तर विदेशमा गएर केही भएको खण्डमा अङ्गभङ्ग अथवा मृत्यु भएको खण्डमा औषधि उपचार र परिवारले पाउने राहतसँग जोडिएको हुन्छ यो विषय चाहिँ। त्यो भएको हुँदाखेरि अहिले थोरै पैसा लगानी अथवा तिर्यौँ भने हामीले अप्ठ्यारो परेको खण्डमा नेपाल सरकारको मात्रै मुख ताक्नु पर्दैन। बिमामा हामी आबद्ध छौँ भने बिमाबाट पनि 14 लाख रुपियाँसम्म मृत्यु भएमा प्राप्त हुने र त्यसपछि त्यसका स्किम अनुसार चाहिँ अरू आर्थिक सहायता अङ्गभङ्गहरूका कुराहरूमा पनि यसले कभर गर्दछ। त्यसरी आफ्नो जोखिम विदेशमा जाँदा स्वदेशमा बस्नुभन्दा विदेशमा वैदेशिक रोजगारी अर्को ठाउँमा चाहिँ दुःख हुने सम्भावना अथवा जोखिम बढी भएको हुँदा जोखिमलाई वहन गर्न बिमा गर्नुपर्छ भन्ने हो। र त्यस्तै गरी हाम्रो सामाजिक सुरक्षा कोष पनि कस्तो छ भने यो पेन्सनमा आधारित प्रणाली जस्तो पनि छ। उहाँले कुनै पनि व्यक्तिले नियमित त्यसमा चाहिँ योगदान, सानो रकम योगदान गर्नुभयो भने उहाँले पछि 60 वर्ष पुगेपछि जिन्दगीभरि पेन्सन खान्छु भने पनि हुने र बिचबिचमा उपदान लिन्छु अथवा स्वास्थ्य उपचार बापतको पैसा लिन्छु भने पनि त्यहाँका प्याकेजहरू छन्। अप्ठ्यारो पर्दाखेरि चाहिँ अहिले हामीले 1000 जम्मा गरेका हुन्छौँ, तर अप्ठ्यारो पर्दा त्यहाँबाट चाहिँ लाख रुपियाँ रिटर्न आउने हुन्छ। र अर्को कुरा श्रम स्वीकृतिको बेला हामीले तिर्छौँ 1500 र 2500 तिर्ने पैसा जो छ त्यसले पनि हामी वैदेशिक रोजगार बोर्डले जे जे सेवाहरू प्रदान गर्दछौँ त्यो कोषबाट नै जम्मा भएको पैसाहरूबाट गर्छौँ। हामीले धेरै कामहरू गर्दछौँ विदेशमा रहेका कामदारहरूलाई अप्ठ्यारो पर्दाखेरि गरिने कल्याणकारी कार्यहरू चाहिँ त्यो कोष अन्तर्गत हुने भएको हुँदाखेरि श्रम स्वीकृति लिने बेलामा यिनी अनिवार्य गरेर गएपछि श्रम स्वीकृति लिएकाको हकमा मात्र श्रम मन्त्रालय र वैदेशिक रोजगार बोर्डबाट सेवा सुविधाहरू प्राप्त हुने भएको हुँदाखेरि श्रम स्वीकृति लिनको लागि यिनीहरू चाहिँ हामीले अनिवार्य गरेका छौँ। र यी जोखिमलाई बाँड्नको लागि अथवा जोखिमलाई चाहिँ न्यूनीकरण गर्नको लागि अथवा जोखिम परेको खण्डमा चाहिँ यसबाट चाहिँ राहत प्राप्त गर्नको लागि चाहिँ यिनीहरूमा आबद्ध हुनुपर्दछ।
टेलिमेडिसिनको बारेमा पनि हामीलाई बताइदिनुहोस् न।
जस्तो विदेशमा गएर एउटा हामीले टेलिमेडिसिन सेवा सञ्चालन गरेको कुरा चाहिँ धेरैलाई जानकारी छैन। टेलिमेडिसिन सेवा भनेको वीर अस्पतालका विशेषज्ञ डाक्टरहरूले जुनसुकै रोग लागेको छ भने पनि उहाँले face to face video call मार्फत अथवा प्रिस्क्रिप्सन मार्फत चाहिँ उहाँलाई औषधि सिफारिस गर्न सक्ने अवस्था छ, त्यसमा जोडिनु होला भनेर भन्छौँ। र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र यो अन्तर्गतका विषयमा अरू बाहिरी व्यक्तिहरूको हल्ला अफवाहमा नलाग्नु होला। विभिन्न नम्बरहरू छन्, ती नम्बरहरू हाम्रो वेबसाइटमा पनि छन्। श्रम कल सेन्टरको नम्बर छ, म यहाँ एकपटक यहाँहरूलाई हेरेर पनि भन्छु। 1141 नेपालबाट फोन गर्दाखेरि पैसा नलाग्ने नम्बर हो। त्यसै गरी 1660 01 50005 यो पनि नेपालबाट गर्दाखेरि पैसा नलाग्ने टोल फ्री नम्बर हो, त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। भने विदेशबाट इमो, भाइबर, वाट्सएप अथवा टेलिफोनबाटै पनि 98 5 13 47 22 47 22 त्यो नम्बर हो। 98 5 13 47 22 एउटा नम्बर छ। त्यसै गरी अर्को 98 0 18 000 13, 98 0 18 000 13 यो विदेशबाट वाट्सएप, इमो, भाइबर यिनीहरूबाट सोध्न सकिन्छ र आधिकारिक जानकारी लिन सकिने हुन्छ। अर्को नम्बर पनि छ 98 0 13 000 33, त्यो नम्बर पनि रहेको छ। यिनीहरू भनेका आधिकारिकता जानकारी प्राप्त गर्नको लागि 24 घण्टा कल गर्न सकिने नम्बर भने हाम्रो टेलिमेडिसिनको नम्बर रहेको छ। जो स्वास्थ्यमा समस्या परेको छ भने नेपालको 10 देखि 5 बजेको समय पारेर यहाँहरूले फोन गर्न सक्नुहुन्छ। यो 98 5 13 45 701 र 98 5 13 45 702 यहाँ चाहिँ सम्पर्क गर्नुभयो भने अहिले मैले एक घन्टा आधा घन्टामा बताएका कुराहरूभन्दा विशेष स्पेसिफिक कुराहरू चाहिँ चिकित्सकीय सल्लाह हो भने टेलिमेडिसिनमा र अरू जनरल कुराहरू हो भने चाहिँ हाम्रो कल सेन्टरमा बुझेर जानकारी लिन सक्नुहुन्छ।
जस्तो वैदेशिक रोजगारीमा जाँदा प्राय नेपाली कस्तो समस्यामा पर्ने गरेको पाउनु भएको छ?
यहाँले अघि भनेकै प्रश्नको पनि एउटा पाटो छुटेछ, जस्तो कसरी कारवाही गर्न सकिन्छ भन्ने छ। कारवाही गर्नुपर्ने अवस्था आउँदैन। अप्ठ्यारो पर्यो अथवा काम पाइएन भने जस्तो नभएर ठगीमा परियो भने कारवाही हुने हो। यसको लागि प्रमाण चाहिँ राख्नुपर्ने हुन्छ। एउटा चाहिँ व्यक्तिगत रूपमा लेनदेन भएको हो भने चाहिँ वैदेशिक रोजगार विभागले हेर्दैन। वैदेशिक रोजगारीको लागि भएका ठगी अथवा वैदेशिक रोजगारको प्रक्रियामा भएका विषयहरू हुन् भने चाहिँ त्यसको प्रमाण संलग्न राख्नु होला। त्यहाँ बुझाएको पैसा, विशेष गरी ठगिने भनेको पैसै हो, रुपियाँ बुझाउँदा पैसा बुझाउँदाखेरि राखेको रसिदसहित पछि वैदेशिक रोजगार विभागमा उजुरी गर्नुभयो भने चाहिँ प्रमाण पुगेको खण्डमा चाहिँ त्यो पैसा फिर्ता हुने अथवा मेन पावरलाई लायबल बनाउने हुन्छ। र विदेशमा गएर पर्न सक्ने अप्ठ्यारा कठिनाइहरू त धेरैजसो अप्ठ्यारा कठिनाइहरू व्यक्ति स्वयंको कारणले हुन्छ। सबै प्रक्रिया पुरा गरेर स्वास्थ्य परीक्षण गरेर यहाँबाट श्रम स्वीकृति लिएर अभिमुखीकरण तालिम लिएर गएको खण्डमा एकदम कम मात्रै चान्स रहन्छ विदेशमा अप्ठ्यारो गाह्रो साह्रो पर्ने। त्यो नगरेर गएको खण्डमा चाहिँ अलि बढी सम्भावना रहन्छ। त्यसैले सूचीकृत अथवा नेपाल सरकारबाट मान्यता प्राप्त संस्थाहरूबाट मेन पावरहरूबाट मात्रै जानुहोला र प्रक्रिया चाहिँ पूर्ण रूपमा पालना गरेर जानुहोला भनेर पनि हामीले भन्ने गर्दछौँ।
कामहरू भइरहेका छन्, वेबसाइटहरू छन् सूचना लिनलाई, यति हुँदाहुँदै पनि किन होला जब वैदेशिक रोजगारीको कुरा आउँछ गलत धारणाहरू बढी पाइन्छन्, जबकि यसको आकर्षण पनि फेरि उत्तिकै छ, यो चाहिँ किन होला?
यो त अब सम्पूर्ण विदेशमा जाने अथवा योसँग सरोकारवाला आम दाजुभाइ दिदीबहिनीहरूले कसरी लिनुभएको छ भन्ने कुरा त हामी भन्न सक्दैनौँ। तर हामीले यो क्षेत्रमा काम गरिरहँदाखेरि एउटा ग्याप चाहिँ के देखिएको छ भने सही सूचना आधिकारिक सूचना चाहिँ को पछि नलागेर अरू गलत अफवाहहरूको पछि लाग्ने चाहिँ एउटा हामीले ट्रेन्ड देखेका छौँ। यी हाम्रा अघि मैले बताएका नम्बर अथवा हाम्रा वेबसाइटहरूमा भएका विदेशमा त जुनसुकै ठाउँमा पनि इन्टरनेटको पहुँच हुन्छ, त्यहाँबाट पनि हेर्न सकिन्छ। ती नम्बरहरू वा अथवा ती वेबसाइटहरूमा प्रदान गरेका विषयवस्तुहरू जानकारी लिने अपडेट हुने भयो भने चाहिँ यसमा अप्ठ्यारो पर्दैन। नत्र कतिपय चाहिँ सकेसम्म स्किप भएर सरकारी प्रक्रियाहरू झन्झटिलो हुन्छ, 2 दिन 4 दिन लाग्छ, म चाहिँ आजै जान्छु भन्ने खालको धारणा राख्नुहुन्छ नि जसले, उहाँहरूले दुःख पाउनुहुन्छ र दुःख पाएको धेरैजसो हामीलाई कम्प्लेन गर्ने पनि उहाँहरू नै हुनुहुन्छ प्रायःजसो।
वैदेशिक रोजगारीमा जाने सोच बनाइरहँदा लगभग कति समयावधि लाग्छ गन्तव्य देशमा पुग्नको लागि?
ठ्याक्कै एउटा देशको लागि एउटा प्रक्रिया हुनसक्छ, अर्को देशको लागि अलि टाइम लाग्न सक्छ, त्यो हामीले भन्न सक्दैनौँ। भिसाको प्रक्रिया, त्यहाँको अन्तर्वार्ताको प्रक्रिया, त्यो कम्पनीको मान्छे नै आएर यहाँ अन्तर्वार्ता लिने हो, यी र यस्ता प्रक्रियाहरूको कारणले गर्दाखेरि केही समय चाहिँ तलमाथि पर्न सक्छ। जनरली सबै प्रक्रिया पुगेको खण्डमा चाहिँ छिटै नै आँटेको एक महिनाभित्रैमा पनि कतिपय जानुभएको छ भने युरोपियन देशहरू अथवा अलिकता प्रक्रिया भिसागत प्रक्रियाहरू झन् अलि प्रक्रिया टाइम लाग्ने देशहरूमा चाहिँ 6-8 महिनासम्म पनि कुरेर जानुपर्ने गरेको पनि देखिएको छ। यो सबै कुराहरू कति पैसा लाग्छ, कहिले जाने हो, इन्टरभ्यू कहिले हुन्छ, त्यो देशमा गएर खाने बस्ने के हो, कति पैसा पाइन्छ भन्ने कुरा हाम्रो विभागको वेबसाइटमा गएर श्रमको खोजी भन्नेमा जानुभयो भने यसबाट प्राप्त गर्न सकिन्छ।
वैदेशिक रोजगारीको कुरा गर्दा पुरुष केन्द्रित विषय भयो वा बनाइयो भनेर हामीसँग थुप्रोले नै गुनासो गर्नुभएको छ, यसबारे पनि प्रश्न पारिदिनुहोस् न।
होइन, हामीले नेपाल सरकारले बाहिरबाट जस्तो खालको डिमान्ड आउँछ, जस्तो खालको माग आउँछ, त्यो अनुसार नै रिक्रुटिङ एजेन्सीहरू हुन्छन् हाम्रो नेपालमा, उहाँहरूले विज्ञापन प्रकाशन गर्ने हो। विदेशबाट प्रायः जसो अब यो हाम्रो हुन त जेन्डर बायस भए जस्तो होला, धेरै जसो श्रममा जाने अथवा मसल वर्क्समा जानेहरू नेपालमा पनि विदेशमा पनि प्रायः जसो पुरुषहरू नै देखिने गरेको छ। यो चाहिँ प्राकृतिक रूपमा पनि हामीले भोग्दै आएको कुरा हो। तर नेपाल सरकारको तर्फबाट चाहिँ त्यस्तो विभेद छैन। dofe.gov.np मा हाम्रो विभागको वेबसाइटमा जानुभयो भने पुरुषको लागि हो कि महिलाको लागि हो भने छुट्टै हामीले त्यहाँ अप्सन दिन्छौँ। महिलाको लागि हो भने महिलाको लागि आएका कोटाहरू मात्रै पनि त्यहाँ छुट्याउन सक्ने अवस्था हुन्छ। अब यसमा हामीले चाहिँ केन्द्रित गर्ने भन्दा पनि सम्बन्धित देशको सम्बन्धित कम्पनीले कस्तो खालको कामदार माग्दछ त्यो अनुसारको हामीले चाहिँ डिमान्ड प्रमाणित गरिदिने भएको हुँदाखेरि चाहिँ हामीले पुरुष र महिला भनेर विभेद गर्दैनौँ।
जुन कम्पनीले जसरी माग्छ त्यसरी जान्छौँ। विशेष गरी महिलाहरूको पनि पछिल्लो समय चाहिँ वैदेशिक रोजगारीमा जाने क्रम बढ्दो पनि छ र जो महिला पुरुष जो जानुहुन्छ सुरक्षित तरिकाले जानुहोला भनेर हामी चाहिँ भन्दछौँ।
अहिले भिजिट भिजाको अवस्था कस्तो छ? भिजिट भिजामा विदेश जान मिल्छ या मिल्दैन? त्यसमा पनि कुन देश जान मिल्छ र कस्तो प्रक्रिया अपनाउनु पर्छ?
हो, भिजिट भिसाको विषय हामी वैदेशिक रोजगार बोर्ड अथवा श्रम मन्त्रालयले हेर्दैनौँ। यद्यपि भिजिट भिसामा गएर त्यहाँ फेरि काम गर्न थाल्नुभयो अथवा श्रम स्वीकृतिको प्रक्रियामा आउनुभयो भने चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, अथवा भिजिट भिसा भन्यो भने वैदेशिक रोजगारमा उहाँ आबद्ध हुनुभयो भने फेरि हामीसँग जोडिन्छ। भिजिटमा भ्रमण गर्न जो पनि जान मिल्छ। भ्रमण गर्न जाँदा त्यो देशका नियमहरू के के छन् त्यो किसिमले जाने हो। अब कन्सल्टेन्सीहरू, ट्राभल एजेन्सीहरू उहाँहरू मार्फत चाहिँ टिकट काटेर जानेहरू हुन्छ। त्यसको प्रक्रियाको विषयमा हामीलाई धेरै थाहा हुँदैन। घुम्न जाने भनेको प्राय गरी यहाँ चाहिँ केही सेटल भएका व्यक्तिहरू अथवा यहाँ दुई चार पैसा गोजीमा भएर मनोरञ्जन गर्न जाने नै होला। त्यो भएको हुँदाखेरि तपाईँ भ्रमण भिसा अथवा भिजिट भिसामा जाने हो भने फरक किसिमको क्याटेगोरीका मान्छेहरू हुन् भन्ने हामीलाई लाग्छ भने श्रम भिसामा जाने अथवा श्रम स्वीकृति लिएर कामदार भिसामा जाने हो भने चाहिँ एउटा छुट्टै किसिमको क्याटेगोरीका व्यक्तिहरू हुनुहुन्छ। श्रम स्वीकृति लिएर रोजगारमा जाने र भ्रमण भिसामा जानेहरूलाई चाहिँ हामी एकै ठाउँमा राखेर हेर्न मिल्दैन। त्यसका छुट्टै प्रक्रियाहरू छन्, त्यो चाहिँ अध्यागमन विभागले नै रेगुलेसन गर्दछ।
यति हुँदाहुँदै पनि भिजिट भिजामा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या धेरै छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
अब नेपालीहरू भ्रमण भनेको त आफ्नो मनोरञ्जनको लागि हो होइन, समय पास गर्न, टाइम पास गर्न जाने पनि हो। आफ्नो खुबीले क्षमताले भ्याउँछ भने चाहिँ भ्रमण गर्न जानुभए पनि हुन्छ। तर भ्रमण भिसामा जान्छु, नक्कली कागजात बनाएर जान्छु, त्यसो उतै लुकेर काम गर्छु भन्ने सोचाइ चाहिँ नराख्नु होला। त्यो भयो भने चाहिँ एकदम दुःख पाइन्छ, गाह्रो साह्रो पाइन्छ। हामीलाई आउने उजुरी कम्प्लेनहरू जो अनलाइन मार्फत आउनेहरू हुन्छन् नि, यस्ता व्यक्तिहरूको धेरै आएको छ। त्यसैले गलत धन्दाबाट छिर्ने खोज्ने अनि उहाँ गएर चाहिँ मलाई चाहिँ सरकारले हेरेन भन्ने खालको धेरै देखिएको छ। यो चाहिँ कदापि नगर्नको लागि चाहिँ हामी आग्रह अनुरोध गर्छौँ। तपाईँलाई आते जातेको टिकट अनि त्यसमा होटल बासका डकुमेन्टहरू बनाएर अनि जाने, अनि एयरपोर्टमा पसेपछि अर्को ठाउँमा गैर कानुनी रूपमा लगेर काम लगाउने त्यो खालको पनि देखिएको छ। यसरी चाहिँ एजेन्टहरूको पछि चाहिँ नलाग्नु होला र रिक्रुटिङ एजेन्सीहरू मार्फत मेन पावरबाट मात्रै जानु होला भनेर हामी भन्छौँ।
वैदेशिक रोजगारीमा जाने श्रमिकको परिवारले थाहा पाउनुपर्ने र ख्याल गर्नुपर्ने कुराहरू चाहिँ के के हुन्?
आफ्नो परिवारको सदस्य वैदेशिक रोजगारमा गएको हुनुहुन्छ भने त्यो कम्पनीदेखि लिएर पासपोर्टदेखि लिएर सबै श्रम स्वीकृतिका कागजहरूको एक प्रति चाहिँ परिवारको सदस्यले बिमाका कागजहरू जो छन् नि तिनीहरू सबै सुरक्षित तरिकाले राख्नुपर्ने हुन्छ र त्यसमा के के कुरा जान्नुपर्ने भने त्यो कुराहरू अध्ययन गर्नुभयो भने त्यहाँ चाहिँ जानकारी हुन्छ। भने अर्को विदेशमा जो व्यक्ति जानुभएको त्यहाँको सम्बन्धी नियोगका सम्पर्क नम्बरहरू, हाम्रा जस्तो राजदूतावास छन् होइन, महावाणिज्य दूतावास छन्, तिनका नम्बरहरू पनि घर परिवारले पनि एक प्रति राख्नुपर्ने हुन्छ भने जुन मेन पावरबाट जानुभएको त्यो मेन पावरको सम्पर्क विवरण, डकुमेन्टहरू र वैदेशिक रोजगार बोर्डका विवरणहरू पनि उहाँले जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। भने अलपत्र परेको खण्डमा अथवा उहाँ अङ्गभङ्ग घाइते हुनुभयो अथवा त्यो अवस्था नआओस्, मृत्यु नै भएको खण्डमा पनि वैदेशिक रोजगार बोर्ड, कन्सुलर सेवा विभाग, आफ्नो नजिकको आप्रवासी स्रोत केन्द्र, आफ्नो पालिकाको रोजगार सेवा केन्द्र, यिनका नम्बरहरू चाहिँ र आफ्नो मान्छे गएको विदेशको सम्पर्क नम्बर तिनीहरू चाहिँ लिएर राख्नुपर्ने हुन्छ। भने अर्को जान्नुपर्ने कुरा के छ भने कोही पनि व्यक्ति श्रम स्वीकृति लिएर विदेश जानुभएको छ भने उहाँको घर परिवारको सदस्यले बिरामी, गम्भीर बिरामी पर्दाखेरि 50,000 रुपियाँसम्म चाहिँ औषधि उपचारको खर्च, आर्थिक सहायता खर्च पाउनुहुन्छ। त्यो पनि उहाँले चाहिँ जानकारी पाउनु राखिराख्नुपर्छ। केही बिरामी परेको खण्डमा बिरामी भएका कागजात र विदेश गएको व्यक्तिको पासपोर्टको फोटोकपी दिनुभयो भने 50,000 रुपियाँसम्म चाहिँ एकजनालाई हामीले औषधि उपचारको खर्च दिन्छौँ। त्यसै गरी विदेशबाट फर्केका अथवा मृत्यु भएका अथवा अङ्गभङ्ग भएर 7 लाख रुपियाँ क्षतिपूर्ति प्राप्त गरेका सन्ततिहरूलाई चाहिँ हामीले छात्रवृत्ति वार्षिक रूपमा उपलब्ध गराउँछौँ। वैदेशिक रोजगार बोर्डमा सम्पर्क राखेर त्यो छात्रवृत्तिमा पनि आबद्ध हुनको लागि चाहिँ उहाँहरूले चाहिँ जानकारी राख्नुपर्ने हुन्छ।
वैदेशिक रोजगारीमा जानको लागि चाहिँ कस्तो सिप सिक्न आवश्यक हुन्छ?
सिप त अब विशेष गरी विदेशबाट कुन कम्पनीले कस्तो खालको सिप मगाउँछ भन्ने कुरा हो। जस्तो निर्माण कम्पनीहरू हो भने निर्माणसँग सम्बन्धित सिपहरू भएको व्यक्तिहरूलाई खोज्दछ। कहिलेकाहीँ इलेक्ट्रिसियन, प्लम्बरहरूको कुराहरू पनि हुन्छ र र सेक्युरिटी गार्डहरूमा नेपालीहरू बढी जाने गर्नुभएको छ। त्यसको लागि पनि नेपालमा सेक्युरिटीको तालिम लिएर प्रमाणपत्रहरू लिन सकिन्छ अथवा भूतपूर्व सुरक्षा निकायमा कार्यरत व्यक्तिहरू पनि जान सक्नुहुन्छ। र त्यसरी चाहिँ आफूले उहाँ के काम गर्ने त्योसँग सम्बन्धित सिप हो। विशेष गरी होटल लाइनमा जानेहरूको लागि चाहिँ त्यही खालका तालिमहरू, त्यो खालका एकाडेमिक कोर्सहरू छन्। र हाम्रो नेपाल सरकारबाट पनि सिटिइभिटीबाट सिप परीक्षण हुन्छ। सिप परीक्षणको लागि चाहिँ तालिम लिएका अथवा व्यक्तिगत रूपमा पनि सिप परीक्षण गर्छु भन्ने हो भने सिप परीक्षण लिएर सर्टिफिकेट लिन पाउने अवस्था छ। यस्तो खालको व्यक्तिहरूले चाहिँ विभिन्न छ, त्यो चाहिँ कुन देशको कुन कम्पनी कस्तो माग आउँछ त्यो खालको आफ्नो सिप अनुसारको चाहिँ कम्पनी र त्यहाँको काम खोज्न पनि सकिन्छ र त्यसरी जान सकिन्छ।
भिजिट भिसामा विदेश जान मिल्छ या मिल्दैन? त्यसमा पनि कुन देश जान मिल्छ र कस्तो प्रक्रिया अपनाउनु पर्छ?
हो, भिजिट भिसाको विषय हामी वैदेशिक रोजगार बोर्ड अथवा श्रम मन्त्रालयले हेर्दैनौँ। यद्यपि भिजिट भिसामा गएर त्यहाँ फेरि काम गर्न थाल्नुभयो अथवा श्रम स्वीकृतिको प्रक्रियामा आउनुभयो भने चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अथवा भिजिट भिसा भन्यो भने वैदेशिक रोजगारमा उहाँ आबद्ध हुनुभयो भने फेरि हामीसँग जोडिन्छ। भिजिटमा भ्रमण गर्न जो पनि जान मिल्छ। भ्रमण गर्न जाँदा त्यो देशका नियमहरू के के छन् त्यो किसिमले जाने हो। अब कन्सल्टेन्सीहरू, ट्राभल एजेन्सीहरू उहाँहरू मार्फत चाहिँ टिकट काटेर जानेहरू हुन्छ। त्यसको प्रक्रियाको विषयमा हामीलाई धेरै थाहा हुँदैन। घुम्न जाने भनेको प्राय गरी यहाँ चाहिँ केही सेटल भएका व्यक्तिहरू अथवा यहाँ दुई चार पैसा गोजीमा भएर मनोरञ्जन गर्न जाने नै होला। त्यो भएको हुँदाखेरि तपाईँ भ्रमण भिसा अथवा भिजिट भिसामा जाने हो भने फरक किसिमको क्याटेगोरीका मान्छेहरू हुन् भन्ने हामीलाई लाग्छ भने श्रम भिसामा जाने अथवा श्रम स्वीकृति लिएर कामदार भिसामा जाने हो भने चाहिँ एउटा छुट्टै किसिमको क्याटेगोरीका व्यक्तिहरू हुनुहुन्छ। श्रम स्वीकृति लिएर रोजगारमा जाने र भ्रमण भिसामा जानेहरूलाई चाहिँ हामी एकै ठाउँमा राखेर हेर्न मिल्दैन। त्यसका छुट्टै प्रक्रियाहरू छन्, त्यो चाहिँ अध्यागमन विभागले नै रेगुलेसन गर्दछ।
यति हुँदाहुँदै पनि भिजिट भिजामा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या धेरै छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
अब नेपालीहरू भ्रमण भनेको त आफ्नो मनोरञ्जनको लागि हो होइन, समय पास गर्न, टाइम पास गर्न जाने पनि हो। आफ्नो खुबीले क्षमताले भ्याउँछ भने चाहिँ भ्रमण गर्न जानुभए पनि हुन्छ। तर भ्रमण भिसामा जान्छु, नक्कली कागजात बनाएर जान्छु, त्यसो उतै लुकेर काम गर्छु भन्ने सोचाइ चाहिँ नराख्नु होला। त्यो भयो भने चाहिँ एकदम दुःख पाइन्छ, गाह्रो साह्रो पाइन्छ। हामीलाई आउने उजुरी कम्प्लेनहरू जो अनलाइन मार्फत आउनेहरू हुन्छन् नि, यस्ता व्यक्तिहरूको धेरै आएको छ। त्यसैले गलत धन्दाबाट छिर्ने खोज्ने अनि उहाँ गएर चाहिँ मलाई चाहिँ सरकारले हेरेन भन्ने खालको धेरै देखिएको छ। यो चाहिँ कदापि नगर्नको लागि चाहिँ हामी आग्रह अनुरोध गर्छौँ।
भनेपछि यसमा चाहिँ हामीले नै सतर्कता अपनाउने कुरा आयो।
हो, व्यक्ति स्वयं नै यसको लागि चाहिँ सजग रहनुपर्ने हुन्छ। तपाईँलाई आते जातेको टिकट अनि त्यसमा होटल बासका डकुमेन्टहरू बनाएर अनि जाने अनि एयरपोर्टमा पसेपछि अर्को ठाउँमा गैर कानुनी रूपमा लगेर काम लगाउने त्यो खालको पनि देखिएको छ। यसरी चाहिँ एजेन्टहरूको पछि चाहिँ नलाग्नु होला र रिक्रुटिङ एजेन्सीहरू मार्फत मेन पावरबाट मात्रै जानु होला भनेर हामी भन्छौँ।
विदेशमा अलपत्र पर्दा सबैभन्दा सुरुमा कुन निकायलाई खबर गर्नुपर्छ?
विदेशमा अलपत्र भन्दाखेरि हामीले चाहिँ श्रम मन्त्रालयले श्रम स्वीकृति लिएर गएका वैदेशिक रोजगारमा गएकाको मात्रै हेर्छौँ। विदेशमा अलपत्र नेपालीहरू भ्रमण भिसामा गएको, अध्ययन भिसामा गएको, व्यापार भिसामा जुनसुकै पनि अलपत्र पर्न सक्नुहुन्छ। इभन अस्ति हामीले पढ्दै कमाउँदै प्रक्रियामा इजरायल जानुभएकोहरू पनि अलपत्र पर्नुभयो। ती अरू विषयहरू चाहिँ हामी श्रम मन्त्रालयले हेर्दैनौँ। यद्यपि नेपाल सरकारको परराष्ट्र मन्त्रालयमा कन्सुलर सेवा विभाग भन्ने छ, त्रिपुरेश्वरमा रहेको छ। कन्सुलर सेवा विभाग मार्फत चाहिँ अलपत्र परेको विषय चाहिँ त्यहाँ जानकारी अथवा त्यहाँ चाहिँ निवेदन गर्यो भने त्यहाँबाट विदेशको सम्बन्धित नियोगमा जानकारी भएर त्यहाँ खोज्न सक्ने एउटा अवस्था हुन्छ भने श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएको खण्डमा चाहिँ आप्रवासी स्रोत केन्द्रहरू छन् हाम्रो जिल्ला इलाका प्रशासन कार्यालयहरू, त्यहाँबाट पनि दिन सक्नुहुन्छ। अहिले त हामीले सम्बन्धित पालिकाको रोजगार सेवा केन्द्र छ, रोजगार संयोजकहरू, त्यहाँ पनि कम्प्लेन गर्नु सोध्नुभयो भने यतातिर डकुमेन्ट फरवार्ड हुनेछ भने वैदेशिक रोजगार बोर्डको सचिवालय हाम्रो जो बबरमहलमा रहेको छ यहाँ आएर अथवा इमेल मार्फत निवेदन दिनुभयो भने हामी सम्बन्धित नियोगमा समन्वय गर्दछौँ।
यो वैदेशिक रोजगारीको कुरा आउँदा तपाईँले सुन्नुभएका गलत धारणाहरू चाहिँ के के छन्?
अब यो त सुनिएका विषयहरू त हामीले भन्दा श्रोताहरूले नै बढी सुन्नुभएको छ अथवा भोग्नु भएको पनि छ। अब वैदेशिक रोजगारमा जाँदाखेरि नेपालमा केही छैन, त्यो भएको कारणले वैदेशिक रोजगारीमा गएको, नेपालमा नेपाल सरकारले केही गर्न सकेन भन्ने एउटा भाष्य जो विकास भएको छ त्यो कदापि होइन। यहाँहरूले हेर्न सक्नुहुन्छ विकसित देशहरू र अल्पविकसित देशहरूमा पनि माइग्रेसन चाहिँ, यो माइग्रेसन भनौँ अथवा लेबर वर्क माइग्रेसन चाहिँ छ। जस्तो जापानका व्यक्तिहरू अमेरिका काम गर्न जानुहुन्छ, अमेरिकाका व्यक्तिहरू जापान जानुहुन्छ, जापानको युएई दुबई जानुहुन्छ, फिलिपिन्सका मान्छे दुबई जान्छ, अर्को देशका मान्छे फिलिपिन्स जान्छ। यो केही नभएर सरकारले केही नगरेर वैदेशिक रोजगारमा जाने भन्ने होइन। रोजगारीको छनौट चाहिँ जसलाई पनि गर्न पाउने अधिकार नेपालको संविधानमा पनि छ, गर्नु होला पनि भन्छु म। तर यति मात्रै हो कि विदेशमा हामीले हेर्दाखेरि देशका ती कम्पनीहरूमा अलि माथिल्लो पदहरूमा अरू देशका मान्छेहरू, अलि तल्लो तल्लो पदहरूमा नेपालीहरूले काम गरेको जस्तो पनि देखिन्छ धेरै धेरैमा। त्यो किनभने सिप नसिकेर जाँदाखेरि तल्लो स्तरको काम गर्नुपर्ने हुन्छ। यसरी चाहिँ सिप सिकेर मात्रै जानुभयो भने चाहिँ त्यो अघि जो विकास भएको भाष्य भनेका छौँ हामीले, नेपालमा केही अवसर नभएर बाहिर गएको भन्ने त्यो होइन। र बाहिर गएपछि चाहिँ विशेष गरी त्यहाँको कुराहरू सिक्ने, लर्न अर्न र रिटर्न भन्छ, सुरक्षित तरिकाले फर्किने र केही पैसाहरू कमाएर ल्याउने त्यो उद्देश्य लिएर चाहिँ जाने हो भने चाहिँ सुरक्षित वैदेशिक रोजगारी हुनसक्छ। र अर्को चाहिँ विदेशमा धेरै अल्पत्र पऱ्यौँ अल्पत्र पऱ्यौँ भन्ने हुन्छ। त्यो अल्पत्र पर्नेहरू पनि जो लिगल च्यानलबाट गएको हुन्छ उहाँहरू चाहिँ अल्पत्र परेको खण्डमा तत्कालै उद्धार हुन्छ, तत्कालै राहत प्राप्त गर्नुहुन्छ। जो गैर कानुनी जाँदाखेरि गएर कम्पनी छोड्ने अथवा त्यहाँ गएर जस्तो कतिपय मुस्लिम देशहरूमा सुर्तीजन्य पदार्थहरू अनि लागु औषधहरू त अब धेरै देशमा छैन, अनि पेय पदार्थहरू जस्तो मदिराहरू वर्जितै छ, अनि त्यहाँ गएर तिनीहरू सेवन गरेको कारणले उहाँ कानुनी फन्दामा परे, तर हामीलाई चाहिँ केही पनि गरेन सरकारले भन्ने खालका पनि हामीले सुन्ने गरेका छौँ। आफू सही हुने, आफूले चाहिँ सही तरिकाले जाने र आफूले लाएर आएको काम कम्पनीमा चाहिँ हाम्रो जे एग्रिमेन्ट छ त्यो अनुसार काम गऱ्यौँ भने एकदम सुरक्षित तवरले जान सकिन्छ र सुरक्षित तवरले फर्किन सकिन्छ।
फेरि पनि एकचोटि यो वैदेशिक रोजगारीमा जाँदाखेरि ध्यान दिनुपर्ने कुराहरू 1 2 3 गरेर भन्दाखेरि चाहिँ के के हुन्छन्?
हो, यो अब एकदम समरीमा भन्दाखेरि चाहिँ के हुन्छ भने सबैभन्दा पहिला घर परिवारमा सल्लाह गर्ने, वैदेशिक रोजगारमा जाने धारणा बन्दा बित्तिकै घर परिवारमा सल्लाह गर्ने र आफ्नो सिप, आफ्नो योग्यता, आफ्नो क्षमतासँग मिल्दोजुल्दो काम के आउँछ भनेर वैदेशिक रोजगार विभागको वेबसाइटमा गएर हेर्ने र त्यहाँ लिस्टिङ, त्यहाँ सूचीकृत भएका मेन पावरहरूबाट मात्रै जाने, तालिम र सिपको कागजपत्रहरू पनि र आफूले चाहिँ वास्तविक रूपमा जानेको हो भने मात्र त्यो देशमा जानको लागि चाहिँ गर्ने र सम्पूर्ण प्रक्रिया पुरा भएर नेपालकै एयरपोर्टबाट जानुभयो र जुन देशमा गएको त्यो देशको लागि चाहिँ चाहिने कागजपत्रहरू अथवा अभिमुखीकरण तालिममा चाहिँ सिकाइएका कुराहरू चाहिँ उहाँहरूले अवलम्बन गरेर जाने हो भने र कति पैसा लाग्छ, कहाँ पैसा तिर्ने हो, त्यहाँ खाने बस्ने सुविधा छ कि छैन, ती सबै कुराहरू जो पूर्व श्रम स्वीकृति आएको हुन्छ विभागको वेबसाइटमै देखिन्छ ती कुराहरू। ती कुराहरू हेरेर त्यहाँबाट मात्रै जानुभयो भने चाहिँ पक्कै पनि सुरक्षित तरिकाले विदेश गएर फर्कन सकिन्छ। त्योभन्दा बाहेकको तरिकाहरूमा जानुभयो भने चाहिँ अप्ठ्यारो पर्न सक्ने अवस्था हुन्छ, भने जस्तो काम नपाइने र दुःख पाइने हुनसक्छ।
भनेपछि त वैदेशिक रोजगारीमा जाँदा प्रक्रिया पुर्याएर गयौँ भने हामीलाई नै फाइदा हुने रहेछ।
हो, जो व्यक्ति जानुहुन्छ उहाँलाई, उहाँको घर परिवारलाई, इभन नेपाल सरकारलाई, सबैलाई चाहिँ फाइदा हुन्छ। प्रक्रिया चाहिँ वास्तविक रूपमा प्रक्रिया, कागजी प्रक्रिया मात्रै पुरा होइन कि तालिम अनिवार्य, सिप अनिवार्य, अन्तर्वार्ता भनेको छ भने अन्तर्वार्तामा उपस्थित अनिवार्य, त्यसरी बिमामा अनिवार्य आबद्ध हुने, सामाजिक सुरक्षा कोषमा अनिवार्य आबद्ध हुने, त्यसरी जानुभयो भने चाहिँ जुन कम्पनीमा गएको त्यही कम्पनीमा काम गर्ने, त्यो कन्ट्र्याक्ट पिरियडभित्र कहिलेकाहीँ के हुन्छ भने 2 वर्ष अवधिको सम्झौता गरेर गएको हुन्छ, 2 वर्षभन्दा पहिले त्यो कम्पनी छोडेको खण्डमा उसले थप क्षतिपूर्ति कम्पनीले माग्ने पनि हुनसक्छ। ती र त्यस्ता कुराहरूलाई चाहिँ ध्यान दिएर कानुनी रूपमा सबै प्रक्रिया पुरा गरेर गएको खण्डमा चाहिँ पक्कै पनि सुरक्षित वैदेशिक रोजगारी गर्न सकिन्छ।
आज हामीले कार्यक्रम देश परदेशमा सुरक्षित वैदेशिक रोजगारमा केन्द्रित रहेर कुराकानी गर्यौं, श्रमिकको हकमा रहेर कुराकानी गर्यौं। यो एउटा पाटो भयो। अर्को पाटो भनेको विदेशमा रहेर काम गरेर फर्किनु भएकाहरूका लागि चाहिँ वैदेशिक रोजगार बोर्डले के कसरी काम गर्ने गर्छ?
अहिले चाहिँ हामीले बोर्डले त्यति धेरै कार्यक्रमहरू छैन। अहिले यो वर्षको लागि चाहिँ केही व्यक्तिहरूलाई चाहिँ विदेशबाट आएका व्यक्तिहरूलाई हामीले सिप परीक्षण, विदेशमा गरेको कामलाई सिप परीक्षण गरिदिने र हामीले खर्चमा सिप परीक्षण गरिदिने एउटा कार्यक्रम रहेको छ। त्यसै गरी वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरू अथवा वैदेशिक रोजगारीमा रहेका परिवारका सन्तान के अरे परिवारका सदस्यहरूलाई चाहिँ सिप विकास तालिमको लागि भनेर हामीले सूचना निकालेका छौँ। सायद अब एक महिनाभित्रमा चाहिँ त्यसको पनि केही तयारी अगाडि बढ्छ होला, तत्काललाई चाहिँ हामीले गरेका छैनौँ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत रेमी भन्ने परियोजना लागू भएको छ कतिपय जिल्लाहरूमा। त्यसबाट पनि अब विदेशबाट फर्केकाहरूको सिप, ज्ञान र उहाँहरूको स्थिति अवस्थाको बारेमा जानकारी लिई उहाँहरूलाई के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ नेपाल सरकारले अब बिस्तारै नीतिगत रूपमा पनि अगाडि बढाएको छ।
आज हामीले कार्यक्रम देश परदेशमा सुरक्षित वैदेशिक रोजगारमा केन्द्रित रहेर कुराकानी गर्यौं, श्रमिकको हकमा रहेर कुराकानी गर्यौं। यो एउटा पाटो भयो। अर्को पाटो भनेको विदेशमा रहेर काम गरेर फर्किनु भएकाहरूका लागि चाहिँ वैदेशिक रोजगार बोर्डले के कसरी काम गर्ने गर्छ?
अहिले चाहिँ हामीले बोर्डले त्यति धेरै कार्यक्रमहरू छैन। अहिले यो वर्षको लागि चाहिँ केही व्यक्तिहरूलाई चाहिँ विदेशबाट आएका व्यक्तिहरूलाई हामीले सिप परीक्षण, विदेशमा गरेको कामलाई सिप परीक्षण गरिदिने र हामीले खर्चमा सिप परीक्षण गरिदिने एउटा कार्यक्रम रहेको छ। त्यसै गरी वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरू अथवा वैदेशिक रोजगारीमा रहेका परिवारका सदस्यहरूलाई चाहिँ सिप विकास तालिमको लागि भनेर हामीले सूचना निकालेका छौँ। सायद अब एक महिनाभित्रमा चाहिँ त्यसको पनि केही तयारी अगाडि बढ्छ होला। तत्काललाई चाहिँ हामीले गरेका छैनौँ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत रेमी भन्ने परियोजना लागू भएको छ कतिपय जिल्लाहरूमा। त्यसबाट पनि अब विदेशबाट फर्केकाहरूको सिप, ज्ञान र उहाँहरूको स्थिति अवस्थाको बारेमा जानकारी लिई उहाँहरूलाई के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ नेपाल सरकारले अब बिस्तारै नीतिगत रूपमा पनि अगाडि बढाएको छ।
उहाँ हुनुहुन्थ्यो वैदेशिक रोजगार बोर्डका निर्देशक टीकाराम ढकाल, वैदेशिक रोजगारीमा जाँदा ध्यान दिनुपर्ने विषयबारे जानकारी दिँदै। राम्रो कामको प्रलोभन वा उज्यालो भविष्य बनाउने र आफ्नो जीवनस्तर उकास्ने सपना उन्दै वैदेशिक रोजगारीमा लगिने वा जाने कतिपय व्यक्तिहरू मानव बेचबिखन तथा ओसार पसारको जोखिममा पनि परिरहेका हुन्छन्। त्यसैले पनि सुरक्षित वैदेशिक रोजगारीबारे जान्न र बुझ्न आवश्यक छ। अब चाहिँ हामी कार्यक्रम देश परदेशमा एउटा कविता जोड्छौं। कविता वाचन गर्दै हुनुहुन्छ नीलकण्ठ नगरपालिका वडा नम्बर 10 धादिङका रामजी प्रसाद इटानी।
कविता चाहिँ वैदेशिक रोजगार सम्बन्धीमा विदेशमा गएका र विदेशमा परिवार घरमा बसेका बा आमालाई टच हुनेको व्यवस्थाले म भन्न तयार छु र त्यसलाई सुनिदिनु। यही देशमा जन्मिए हुन् गौतम बुद्ध, यही देश बचाउने अमरसिंह थापा, वीर बलभद्र। देशमा रोजगार नभएर 21 वर्ष पहिला इराक गएका हाम्रो देशका 12 नेपाली इराकमा मारिए। 76बाट 79 तक आएको कोरोनाले पैसै नभएर देश र विदेशमा हुनु पर्यो हजारौँ नेपाली लोक अलपत्र। पञ्चायतै भयौँ, लोकतन्त्रमा भयौँ, गणतन्त्रमा भयौँ, भोग्न परेको छ यतिखेर नेपालीका छोराछोरी साङ्गेता। गरिब नेपालीका छोराछोरी झोला बोकेर विदेश जानु रहर होइन, देश र घरको बाध्यता। कोही दिन त म पनि अरब खाडीतिरै गएको, मलाई परेको घटना नि एकादशको कथा त भएको। नेपालीले पढे पनि विदेशमा त गर्नुपर्छ लेबरको काम, बालुवा उडी आँखा पचास चर्किन्छ 50-55 डिग्रीको घाम। गरिबको कोखमा बासो बसियो खानु छैन एक पेट, जन्मिएर 18-20 वर्ष नपुग्दै नेपालीका छोराछोरीले विदेश जान बनाउनु पनि पासपोर्ट। आफ्नो देशमा रोजगार नहुँदा नेपालीका छोराछोरीले खाना बस्न पाएनन् नि हाँसी, ऋण काटेर गरिबका छोराछोरी विदेशतिर छिर्छन्। अन्य देशको मान्छेले गल्ती गर्छ नेपालीलाई उतै जेल उतै मृत्युदण्ड फाँसी। हेर्न जानुहोस् त एयरपोर्ट र मेन पावरमा विदेश जाने नेपाली दिदीबहिनी दाजुभाइको लर्को, जग्गा जमिन बाँझो राखिदिएको फेरि घाँडो बनाए बाबुआमा र घरको। युवा युवती चाहिँ विदेश बसे, धनी मान्छे सहर पसे, गाउँमा नआइदिए यतिखेर सुन्ने, तर बुढाबुढी बाबुआमा गाउँमा छन् तिनको अब कसले गर्छ पुण्य। कोही घरमा हिँड्दै जाँदा डुल्दै जाँदा बुढाबुढी बाबुआमा रोइरहेको देखिन्छ, छोराछोरी कहाँ छन् भन्दा अन्तर्राष्ट्रियलाई गर्दैछन् सलामी, तर ती बुढाबुढी बाबुआमा मऱ्यो भने गाउँमा फ्याँक्ने भएनन् अब मलामी। धन सम्पत्ति दिएर सकिन हामीले दान, सुरक्षित वैदेशिक रोजगार सामी हिलपट साथसाथमा नीलकण्ठ नगरपालिकाले अहिले ल्याएको छ अभियान भन्दै आमा बुवा दिदीबहिनी दाजुभाइ यसलाई चासो र मूल्याङ्कन गरिदिनु होला भन्ने यही मेरो हस्त। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नीलकण्ठ नगरपालिका वडा नम्बर 10 धादिङका रामजी प्रसाद इटानी। कार्यक्रम देश परदेशमा उहाँले वैदेशिक रोजगार सम्बन्धी कविता सुनाउनुभयो। आजको देश परदेश तपाईलाई कस्तो लाग्यो? कार्यक्रम सुन्दा तपाईको मनमा लागेको कुरा जान्न हामी सधैँ उत्सुक छौं। उज्यालोको फेसबुक पेज facebook.com/ujyaalo र इमेल ठेगाना deshdesh@unn.com.np मार्फत हामीलाई सल्लाह र सुझाव दिन सक्नुहुन्छ। देशभरका विभिन्न FM radio station, Ujyaalo application, Ujyaalo online तथा फेसबुक लाइभबाट एकसाथ प्रसारण भइरहेको कार्यक्रम देश परदेशको समय आजलाई सकिन लाग्यो। कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धन्यवाद।
उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, उज्यालोअनलाइन.com र उज्यालोको मोबाइल एप्लिकेशनमा खबर र जानकारी पढ्न र सुन्न अनुरोध गर्दै आजलाई प्राविधिक साथी संघर्ष विष्टसँगै म शिखा शर्मा पनि बिदा माग्छु। नमस्कार।